ल राम साथीहरू, यताबाट हेड मिस्त्री र साइड मिस्त्रीको जोडी भएर आउँदै हुनुहुन्छ। राम्रो ल्याउनु भन्नु दाइ।
राम्रो ल्याइएन नि भाइ, भोलि लिएछ।
र हाम्रो काम चाहिँ अब बल्ल चालु हुँदैछ। मैले चाहिँ होइन डेढ बोराको मसला बनाइसकेँ। यता चाहिँ साइना दाइले चाहिँ यहाँ गोला हाल्नको लागि चाहिँ गोला बनाउँदै हुनुहुन्छ होइन। नमस्ते सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला है, म पनि एकदम सन्चै र ठिकठाक छु भन्नुपर्छ है साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my topic blog, आज चाहिँ म काममा जाँदैछु र आज काममा जानु सँगसँगै साथसाथै आज चाहिँ स्कुटी लिएर जाँदैछु। स्कुटी लानुको रिजन किनभने हामीहरूले चाहिँ त्यो घर चाहिँ प्लास्टर गर्नु छ कि त्यो कटेरमा चाहिँ प्लास्टर गर्नु छ ब्याक साइडपट्टि होइन। अनि त्यही सिमेन्ट ल्याउनको लागि चाहिँ म स्कुटीमा आज सिमेन्ट क्यारी गर्दैछु। अब सिमेन्ट बोकेको छुट्टै स्कुटीको, अब त्यसको पैसा कति हो भने यति है, तपाईँहरूले बुझिसक्नुभयो होला होइन, कति भनेर चाहिँ बुझिसक्नुभयो होला। आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला है। ल है त साथीहरू, म चाहिँ लाग्दिएको है। अब हेरौँ आज दिनभरि चाहिँ होइन के कस्तो रहनेछ, मेरो आज दिन चाहिँ के कस्तो रहनेछ। अब आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु है त। अब यो स्कुटीलाई यहाँ राखेर म चाहिँ पहिला पैसा लिएर आउँछु साथीहरू। पहिला चाहिँ पैसा ल्याउनुको कारण किनभने पहिला चाहिँ सिमेन्ट ल्याउनु पऱ्यो नि त होइन। पहिला चाहिँ हामीहरूले सिमेन्ट ल्याइएन भने त्यहाँ हाम्रो काम छैन कि साथीहरू, किनकि सिमेन्टै छैन त्यहाँ घर। अनि त्यही भएर चाहिँ दुई बोरा सिमेन्ट ल्याउन जाने, अनि अलिकति बालुवा चाहिँ त्यो बालुवालाई चाल्ने। पहिला चाहिँ म सिमेन्ट ल्याउनको लागि चाहिँ चौर जानु पऱ्यो। अब पहिला त पैसा त चाहियो, हामीसँग त छैन होइन। त्यही भएर चाहिँ त्यो घर जान्छु, त्यो घरको मान्छेसँग सिमेन्ट ल्याउनु पैसा दिनुहोस् भन्छु होइन। अनि त्यसपछि स्कुटीमा ल्याएर त्यहाँ माटा फाल्छु, अनि हाम्रो काम गर्ने टोलीहरूले चाहिँ बोकेर लैजान्छ, अनि हाम्रो काम काज सुरु हुन्छ है त साथीहरू। हामीहरूले चाहिँ नै यो पट्टिको पाटो र अनि यो कर्सपट्टिको पाटो चाहिँ प्लास्टर गर्ने हो क्यारे होइन। त्यही भएर चाहिँ सिमेन्ट ल्याउन जानुपर्ने हुन्छ। अब यही घरको आमालाई चाहिँ म माग्छु है त। आमा, के अरे सिमेन्ट ल्याउने पैसा
हजुर हजुर, कति दिनु पर्यो?
खै त्यो त थाहा छैन मलाई, सिमेन्टको कति पर्छ।
कति पर्छ सिमेन्टलाई? ल
कृष्ण दाइलाई सोध्नु त फोन गरेर कति पर्छ भनेर मलाई थाहा छैन।
अनि जब ठिकै छ, बढी गरेर के भएन, सिमेन्ट लिन्छ अहिले उनीहरूले पठाए।
जाऊ ल्याएर आऊ, अनि त्यसपछि सँगै बोकेर जाऊ, अनि यहाँ बाटोमा झार अनि त्यहाँबाट सँगै बोकेर ल्याएर आऊँ ल भन्नुहुन्थ्यो दाइले।
ल हुन्छ ल ल, दुईवटा दाम्ला पनि ल्याऊ है, दुईवटा दाम्ला।
कति दुई बोरा होइन? दुइटै दाम ल।
अँ तिमी के लिएर आउँछौ?
ल
टेम्पोमा लिएर आउँछौ?
होइन, उसमा ल्याएर आउँछु, स्कुटीमा ल्याएर आउँछु। अगाडि एउटा, पछाडि एउटा गरेर दुइटा ल्याएर गएर
ए ल ठिक छ। स्कुटी तिम्रो उहीँ छ होइन?
त्यही माथि बाटोमा छ।
ए ल हुन्छ हुन्छ, ल ठिक छ, म दिन्छु। अब दुईवटा दाम्लालाई कति पर्छ? दाम्लाले हाल, त्यो पनि गर ल।
ल ल, दामला भन्दा भैँसी बाँध्ने दामला कि?
अँ त्यो किला बनाएको छ नि, त्यो 2500 ल्याऊ।
ए अँ ल ल,
कोही बाइक चाहिँ पुगेन भने फलान मेरो हो भन्नु क्या, म दिन्छु उसलाई।
नाम के रे हजुरको?
टिकाराम शर्मा, टिकाराम काले टिकाराम कहाँ हो?
टिकाराम शर्मा। ल
पुगेन भने त्यो त्यसो भन्नु भने क्या।
ए ल ल,
दुई बोरा सिमेन्ट अनि त्यसपछि दुईवटा दाम्ला।
दुइटा दामला। ए ल, 2500 छ ल है साथीहरू, मैले चाहिँ सामान लिनुको लागि चाहिँ त्यो घरमा चाहिँ पैसा मागेर हिँडेको छु है, 25 रुपियाँ।
कति छ पैसा? ल।
म चाहिँ बाटोमा आइसकेँ साथीहरू। मैले चाहिँ होइन पहिलाका स्कुटी भाडामा दिएको थिएँ होइन, स्कुटी भाडामा दिनु हिँड्न स्कुटीको हालत कस्तो भइसक्यो, त्यो बजार ल्याएर हिँड्न पनि लाज यार। पैसा त दिएन होइन, यसको पैसा त दिएको छैन, यसको खर्च। त्यो मान्छे चाहिँ इन्डिया गएको छ। अब भाडा लाने मान्छे चाहिँ हाम्रै गाउँको गणेश हो होइन। हेर्न सक्नुहुनेछ, पहिला चाहिँ सेल्फबाट हान्थ्यो भने अहिले त हान्दै हान्दैन यार, यिनीहरूलाई किकबाटै हान्नुपर्छ यार, यस्तो तनाव पर्छ यार। ल साथीहरू, म चाहिँ अब लाग्छु होइन। यस्तै हो साथीहरू, स्कुटी भाडा दिनाले स्कुटी लास्टै थोत्रो भयो। ल साथीहरू, म चाहिँ लागेँ है त सिमेन्ट ल्याउनको लागि चाहिँ। हेर्न सक्नुहुनेछ साथीहरू, मैले चाहिँ सिमेन्टको बोरा चाहिँ ल्याइसकेँ त्यही भएर। अब उताबाट चाहिँ हिट मिस्त्री र साइड मिस्त्री भएर चाहिँ आउँदैछन्, अनि यो सिमेन्टको बोरा चाहिँ बोकेर लैजान्छ साथीहरू। अब यो 500 रुपियाँ चाहिँ मेरो भाडा है साथीहरू। ल राम साथीहरू, यताबाट हेड मिस्त्री र साइड मिस्त्रीको जोडी भएर आउँदै हुनुहुन्छ। राम्रो ल्याउनु भन्नु दाइ,
राम्रो ल्याइएन नि भाइ, भोलि लिएछ।
कहाँ लाने हो? ल है त साथीहरू, हाम्रो काम चाहिँ अब बल्ल चालु हुँदैछ। मैले चाहिँ होइन डेढ बोराको मसला बनाइसकेँ। यता चाहिँ साइना दाइले चाहिँ यहाँ गोला हाल्नको लागि चाहिँ घोला बनाउनु तयार हुनुहुन्छ होइन। अब चाहिँ अब ट्याक्क लाएर त्यो चाहिँ अब मसला बनाउँछु म, त्यो पानी उभिसकेपछि। अनि यो पाटो र उताको पाटो होला होइन, सायद भन्छु अरे। हाम्रो काम चाहिँ यसरी चालु हुँदैछ, ल हेर्न सक्नुहुनेछ। साइड मिस्त्री दाइले चाहिँ मसला दिनुहुन्छ भने हिट मिस्त्री दाइले चाहिँ ठोक्दै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। ल हेर्न सक्नुहुन्छ साथीहरू, पछाडिको भाग चाहिँ सक्यो होइन। अब यो माथिको चाहिँ किन यसरी राखेको भन्दाखेरि मसला हेर्नु कति छ, त्यही भएर चाहिँ नपुलो नपुलो जस्तो भएर चाहिँ अब हामीहरूले उतापट्टि 3 साल चाहिँ उता पानीले नछेकोस् नबिगरोस् भनेर चाहिँ उता लगाइन्छ है त साथीहरू। तर साथीहरू यतापट्टि चाहिँ होइन यति गरेर साथीहरू, अब यति गर्नुको कारण किनभने अब मसला नै त्यति छ होइन, त्यही भएर चाहिँ यति नै गरेर साथीहरू। यो पाटो पनि प्लास्टर गरिसक्यो, पानी चाहिँ नसोसोस् भनेर चाहिँ पानीले चाहिँ भित्रभित्र चिसो नबनाओस् भनेर चाहिँ यसरी घोलो हालेर चाहिँ ट्याक्क लाएर मर्मत हुँदैछ भनौँ है साथीहरू। अब हाम्रो चाहिँ खाजा खाने टाइम भएको छ। ए सानो दाइ जाने होइन, भोक लाग्छ होइन, कति काम काम गर्ने यार, कहिले कहिले त खानुपर्छ कि, टाइममै खाएको राम्रो हुन्छ। अनि सानो दाइ जाऊँ जाऊँ। ल साथीहरू हामीहरू चाहिँ खाना हिँड्यौँ है त। ल है साथीहरू हामीहरू चाहिँ डाँडामा बसेर खाँदैछौँ है। हेर्न सक्नुहुन्छ भातसँग आज ट्याक्क लाएर सिन्कीको अचार, ए सिन्कीको अचार भन्न छ, सिन्कीको झोल। यो हो नि त होइन गाउँको अर्ग्यानिक खाना देख्नुभएको होइन साथीहरू। हामीहरू चाहिँ गाउँकै अर्ग्यानिक गुन्द्रुकसँग होइन मान्छेहरू है गुन्द्रुकको लागि सागपात जुटाउँछन्, मुला जुटाउँछन् होइन, अनि अरू के के जुटाउँछन् त साथी भन्नुहुन्छ यार। अब हेर्न सक्नुहुन्छ यो ट्याक्क होइन। सानो दाले त लम्बा पार्दै हुनुहुन्छ, कृष्ण दाले नि उता कममा पार्दै हुनुहुन्छ होइन।
त्यो त नभइतिर मलाई।
अब तनाव चाहिँ के कुरा भयो भन्दाखेरि मैले चाहिँ होइन भ्लग गराउँदा गराउँदा आज अटोमेटिक मोबाइलको चार्ज अटोमेटिक स्विच अफ भएको के 30% थियो। अनि यसो राखेर अनि अर्को क्लिप खिच्न पर्ला भनेको त यस्तो मोबाइल ट्याक्क अन गरेर हेर्छु भने त मोबाइल त पुरा स्विच अफ भइदिरहेको कि। अनि त्यही भएर चाहिँ अब मोबाइल स्विच अफ भएको कारणले गर्दाखेरि हजुरहरूले अरू क्लिप्सहरू देख्न पाइनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु होइन। अब यी घरमा आएर चाहिँ अब एन्डिङ पोइन्ट गर्दैछु होइन। सो आजको हाम्रो यो काम कार्य चाहिँ होइन के कस्तो थियो सुझाव सल्लाह दिँदै गर्नु होला। र फाइनल्ली आज चाहिँ त्यहाँ सकियो है, मेरो मात्रै होइन सबैको सकियो त्यहाँदेखिबाट आज काममा होइन। र आजको भ्लग चाहिँ होइन के कस्तो थियो सुझाव सल्लाह दिँदै गर्नु होला। र आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लग बनाउनु पनि त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु।